हाम्रो म्यामहरू नाच्दै हुनुहुन्छ।
यतिकै छाप
मलाई नदेखाउनु है। रोशनल होइन?
रोशनाल भुड्का।
हामी चाहिँ चोबारको पार्क छोडेर अब जाँदैछौँ। सब म्यामहरू उहाँ गइसक्नु भयो। हेलो गाइज, गुड मर्निङ सबैजनालाई नमस्कार सबैलाई। हामी चाहिँ अहिले चाहिँ है पिकनिक खान जान लागिरहेको छौँ। अब घरदेखि स्टार्ट गरेको, ल हेर्नुहोस्। अनि अब पिकनिकमा गएपछि चाहिँ हजुरहरूसँग त्यहाँ गएपछि त्यहाँको सिनहरू देखाउँछु, त्यहाँको हजुरहरूलाई सब देखाउँछु होइन। अहिले नआत्तिनुहोस्। मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला, गरिदिइराख्नुहोस् है गाइज। हामी चाहिँ यहाँ बाटोमा आइसक्यो। यस्तो छ बाटो, पुरै भत्किरहेको छ। आऊ आऊ बाबु, ल हेर्नुहोस् त यस्तो छ बाटो सबै। आइज। हाम्रो म्यामहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ, फोटोसुट गर्न लाग्नु भएको छ। हेर्नुहोस् त यहाँ चोभारमा रमाइलो भइरहेछ आज यहाँ। औ यहाँ अर्कै टोली टिमहरू म्यामहरू हुनुहुँदैछ यहाँ पनि। ए आज त चोभारमा त मान्छे त कति कति माथिदेखिको हेर्नु त्यहाँ पिकनिकहरू भइरहेछ। आज शनिबार भएर पनि हो। हाम्रो यहाँ दुईजना म्याम चाहिँ उता जाँदै हुनुहुन्छ, कता जान लाग्नु भएको हो। ल हेर्नुहोस्
मलाई नदेखाउनु है। रोशनल होइन?
रोशनाल भुड्का। ए मिस्टेक बोलेछु मैले।
ओ यो खाएपछि सुर्का। दिदी त हेर्नु न।
हाम्रो उहाँहरू म्यामहरू।
रुसलान भोड्का is the Mamata त उठ्नु त्यहाँबाट किन म कस्तो खुट्टा दुखिरहेको मलाई।
Sumitra दिदी,
म व्यस्त छु कि।
उता के अब के गर्ने उनीहरू चाहिँ? मलाई त खुट्टा दुखेर यसरी बस्नु थाल्यो है गाइस।
म त त्यो बस्नै नमिल्ने भएर बसेँ हो।
ल यहाँ चाहिँ हाम्रो म्यामहरू नाच्दै हुनुहुन्छ।
यतिकै छाप यति भयो
ए यस्तै हो। हामी चाहिँ चोबारको पार्क छोडेर अब जाँदैछौँ। सब म्यामहरू उहाँ गइसक्नु भयो। ल अब हामी घरमा जाँदैछौँ। अब राति नभयो भने घरमा गएर लास्ट भ्लग सिधाउने प्रयास गर्छु है। ल हेर्नुहोस् चोबार चाहिँ मेरो बाबु होइन, म्यामहरू उता नाचिरहनु भएको छ अगाडि अगाडि। ल रमाइलो रहेछ आज यहाँ, हेर्नु त आज एकदम रमाइलो छ यहाँ सबजनाको यहाँ आज भोज चोबार पार्कमा यति रमाइलो भयो कि आज।
निस्कौँ न।
नरोस् न यार।
उहाँहरूले म्यामहरूले बोक्न पनि सक्नु भएन स्पिकर। धेरै धेरै रमाइलो भइरहेछ।
मेरो मम्मीको युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब अनि कमेन्ट सेयर गर्नु।
ल धन्यवाद है त्यति भनेकोमा, छोरोले मम्मीलाई त्यति माया गरेकोमा। ल होइन, ल अब चाहिँ हामी चोबारको गेट बाहिर आइसक्यौँ।